हेलो नमस्ते। डागेश्वरी मन्दिरबाट डडेल्धुराको अजयमेरु गाउँपालिका वडा नम्बर 6 मा यो डागेश्वरी माताको मन्दिर छ। यहाँ देवदारै देवदारको जङ्गल छ, संरक्षण जङ्गल पनि बनाएको रहेछ। यहाँ एउटा लिफ्ट सिँचाइ योजना छ। यता बैतडी र डडेल्धुराको सिमाना छुट्याउने सुर्नाया नदी छ, खोला गाड। त्यहाँबाट यो लिफ्ट सिँचाइ भनेर 2-3 वर्ष पहिला हो सायद टेन्डर भएको छ। एक्ज्याक्ट कुरा पछि गरौँला। यो अहिलेसम्म बन्न सकेको छैन। यो देवल अजयमेरु गाउँपालिका वडा नम्बर 5-6 लाई लक्षित गरेर यो योजना बनाएको योजना हो, तर यो अहिलेसम्म पूर्ण भएको छैन। पाइपहरू यहाँ ठाउँ ठाउँमा छन्, ऊ त्यहाँ अगाडि पाइप छन्। अनि यो देवदारै देवदारको जङ्गल छ। यो डागेश्वरी मन्दिर शक्तिशाली देवताको मन्दिर मानिन्छ। डागेश्वरी भनेको भगवती माताको मन्दिर हो। यो बाटोमा टाइल पनि लगाएर रहेछ। अहिले मन्दिर पनि घुम्छौँ। यो ठाउँ ठाउँमा पाइपहरू राखिएका छन् लिफ्ट सिँचाइ योजना अन्तर्गतका, तर योजना बनिसकेको छैन। यो बारेमा बुझ्नेछौँ के रहेछ, टेन्डर कहिलेदेखि कहिलेसम्मको रहेछ, किन बनेन भनेर बुझ्छौँ। मन्दिरको चारैतिर यो पर्खाल छ, पर्खाल निर्माण गरिएको छ। माथि मन्दिर छ। यो डाँडोभन्दा माथि यो पर्खालै पर्खाल ढुङ्गाले यसरी पिल्लर पनि दिएको छ। यसरी माथि मन्दिर बनाइएको छ। मन्दिर जय माता डागेश्वरी शिवजीको मूर्ति। यो डागेश्वरको ढुङ्गै ढुङ्गाको कलात्मक मन्दिर।
डाकेश्वर हो डाकेश्वर। त्यहाँ शक्ति स्वरूपको पूजा हुन्छ, दुई चिजको पूजा हुन्छ।
मन्दिर यो ढुङ्गै ढुङ्गाको, यो सबै यहाँबाट यसरी ढुङ्गा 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 बिछ्याउँदै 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 गएर यसरी गेट बनाइएको छ। काठको प्रयोग छ माथि, उसमा अगाडि चाहिँ बाहिर यो तीनवटा यस्तो क्या गजबको यो कला। तर यहाँ टाइल लिएर सबै टाइल बिछाइएको छ। धेरै ठाउँमा टुटिसकेको पनि रहेछ टाइल। टाइल यहाँ पुर्याएर चारैतिर। अब यतापट्टि ढुङ्गा छ हैन, यस्तो ढुङ्गाले पाटेको हुन्छ प्रायः धेरै ठाउँमा। अब यहाँ भने यो टाइलको प्रयोग पनि गरिएको छ चारैतिर यसरी।
दसैँ, नयाँ वर्षको 20 सङ्क्रान्ति, यो अनन्त चतुर्दशी भदौ, आषाढी पूर्णिमामा पूजा लाग्ने वैदिक शास्त्र हो। अझै मेरो गाउँपालिकाको भद्रपुर यताको मान्छेले पूजा गर्छ।
डागेश्वरी मन्दिरमा यो शिवजीको मूर्तिहरू छ सबै ठाउँमा। यहाँ ढोकामा पनि शिवजीको मूर्ति बनाइएको छ। भित्रपट्टि शिवजी र पार्वतीको मूर्ति भित्रपट्टि राखिएको छ। यो प्राय मन्दिरमा गाद हुन्छ एउटा। गाद भनेको विशेष पूजा हुने ठाउँ, सबैलाई प्रवेश निषेध हुन्छ, पुजारीले मात्रै, पण्डितले पूजा गर्ने बेला जान्छन् त्यहाँ। अब शिला जसरी भगवान् प्रकट भएको त्यो ठाउँलाई भनिन्छ। अरू मन्दिरको प्राय बाहिरतिर हुन्छ। उग्रतारा माताको पनि पछाडिपट्टि छ, शैलेश्वर महादेवको पनि पछाडि छ, विभिन्न धेरै मठ मन्दिरहरूका पछाडि छन्। तर यसको बिचमा मन्दिर रहेछ। मन्दिरभित्रै भित्रपट्टि चाहिँ एउटा मन्दिर छ, त्यो चाहिँ विशेष स्थान मन्दिरको, त्यो देखेँ मैले यो मन्दिरमा।
हामी अझै मेरो 5 को पुजारी गाउँमा, कापडीमा, निनालीमा, बुढाघरमा गोजिनकटी, अनि गालामा कैलपाल, झिङ्नीमा कलतडे, 6 नम्बरमा गङ्गेश्वर बाबा, यिनीहरू धामी लाटो कटारी मल्ल। अनि पूजा गर्ने पण्डा चाहिँ पुजारी गाउँका पण्डित गातका पुजारी हुन्। अनि द्वारपाल चाहिँ पुजारी गाउँकै हुन्, कैलपालका धामी। गाउँपाली कैलपाल कानकोटमा, त्यसको छल्लौडे कानकोटमा, यी मान्छेहरूद्वारा आज पूजा हुने चलन वैदिक शास्त्र अनुसार रहिआएको छ।
पछाडितर्फ पनि ढोका छ, अगाडि मूलद्वार, पछाडि अब यो कस्तो द्वार हो मन्दिरको। यस्तो डागेश्वरी मन्दिर यस्तो छ।
त्यो अनादिकालमा हजुरको यहाँ बगर भन्ने चलन थियो। बगरमा धामीको साइतले बाघ मारिने, त्यसपछि त्यो बाघ चाहिँ मन्दिरमा परिक्रमा गराएर त्यसको छिनोफानो गर्ने चलन रहेको हुँदाखेरि यो जाँतमा गङ्गेश्वरको धामीले भाव दिएर आफै मरेको बाघ हो। यहाँनिर कैलपालको द्वारपाली कैलपालको छेउमा नजिकमा बाटोमा त्यो बाघ साइतमा नै त्यहाँ मरेको मिल्दाखेरि अनि त्यो धामीले त्यसमा बसेर गङ्गेश्वर बाबाको पहिलो खलो न्यौलीको भए हुँदा त्यहाँ लग्यो। त्यहाँबाट डागेश्वर मानवलाई परिक्रमा गरायो। अनि त्यो चाली भन्ने कनकोटैको पहिलो दोस्रो खलो त्यसमा चाहिँ साङ्गीता गरायो उसले, जो कि वन विभागका वन फरेस्टर पनि ती प्रहरी पनि आएका थिए, सँगसँगै लागे तिनीहरू पनि। अनि त्यसपछि उनलाई दिदियो उसले र वन डिभिजनमा लग्यो।
पहिलादेखि नै बाघ मर्ने नै हो होइन त्यो पूजाको बेला?
पूजाको बेला त मर्ने होइन हजुर। पूजाको बेला धामीले जनताले मागेपछि धामीले त्यो बाघ फल्नो दिन म दिनेछु, त्यो बगरमा चाहिँ एउटा बाख्रो खसी बोका केही बाँधिदिनु भन्ने परम्परा छ रहिआएको।
भनेको स्थानीय किन माग्ने भयो? बाघले सताएर माग्ने भयो।
अब त्यति बेला चाहिँ जङ्गल नै थियो हजुर, बाघ सताउँथे, त्यही उहिले आफ्नो डरले भनौँ। अनि धामीको चाहिँ पहिचानले शक्ति छ कि यससँग छैन भनेर चिन्नलाई उनीहरूको बिडा भन्थे हजुरको, गङ्गेश्वर बाबाको लाटाको यिनीहरूको चाहिँ बिडा भन्थे हजुर।
मन्दिर पुगे डागेश्वरीको यो मन्दिर, जुन बैतडीमा त्रिपुरा सुन्दरी मन्दिर, निङ्ला सैनी मन्दिर छ देवीमाणोमा, त्यस्तै लुक भएको मन्दिर छ यहाँ। म पनि फर्स्ट टाइम आएको, यहाँ देखेँ। यो देवदारको जङ्गल, पुरा यो डाँडाभरि देवदार छ। यहाँनिर पुरानो मन्दिर छ के तल मुनि छ, माथि यो मन्दिर। यो मन्दिरको ठिक अगाडि 50-60 मिटर अगाडि यो लिफ्ट सिँचाइको पोखरी हो, यो कलेक्सन सेन्टर यो टपमा। यहाँबाट तल सबै गाउँमा सिँचाइ पानी वितरण गर्ने योजना थियो, अहिलेसम्म बनेको छैन। अलपत्र जस्तै छ यो। उता घर पनि छ, हेरौँ। ठुलो पोखरी छ एकदमै, टङ्कीकै छेउमा घर छ। यो चौकीदारको लागि अथवा यो खानेपानी योजनाकै घर होला, अहिले पुरै जानकारी छैन। घरको पछाडि पनि पाइपहरू छन्, अगाडि पनि छन्, चारैतिर यत्र त्यत्र छरिएर रहेका पाइप, अरू सिँचाइका सामग्रीहरू यसरी छोडिएका छन्। तल त्यहाँ पनि पाइप छ, ठाउँ ठाउँमा पाइप छ। हामी पछाडि कानाकोट भन्ने गाउँ छ, त्यहाँ कानाकोटको गाउँको छेउबाट आयौँ मन्दिर भएर। पाइपहरू सबैतिर छोडिएका छन् यसरी। यो डागेश्वरी मन्दिरको पछाडिको भाग जङ्गल छ, जङ्गलभन्दा तल यो कानाकोट भन्ने गाउँ हो। कानाकोट एउटा पुरानो शैलीको बस्ती छ। जस्तो कि पहिला पहिला हाम्रा पुर्खाहरू एकै ठाउँमा बस्थे मिलेर, त्यसका धेरै विशेषताहरू पनि छन्। सँगै सँगै जोडिएका घरहरू बनाउने त्यो लाइन नगरी भन्छ, नगरी भन्छ, लाइन पगरी, त्यो देखिन्छ यो गाउँमा।
अहिले अब थुप्रै गाउँमा यस्तो हराइसक्यो। यो प्रचलन अधिकांश गाउँमा हटिसक्यो। गाउँबाट बसाइ सर्ने, एक्लै एक्लै घर बनाउने बस्छन्। अब पहिला अब चोर डाँकाहरूबाट बच्नको लागि सँगै बस्ने, एकातिर लाइनबद्ध भएर अर्को ठाउँसम्म बस्ने चलन थियो। यसरी घर बनाउने, जोडेर बनाउँथ्यो। अहिले नयाँ घरहरू यसरी बन्दैन।
त्यो डागेश्वर मन्दिरको अगाडिपट्टि जो एउटा सानो पुरानो भग्नावशेष होला, त्यो भग्नावशेष राजाकै कोट हो। कनक राजा, एक आँखाको कानो भएको राजा कनक राजा थियो, त्यसैको नाउँले कानाकोट नाउँ राखेको हो त्यो ठाउँ।
अनि यहाँ पिलकोट भन्ने पनि छ होइन? पहिला त गर्खा भने पिलकोट पनि राजा नै बस्नुहुन्थ्यो के थियो?
ए हजुर पिलकोट होइन हजुर, यो अपभ्रंश गरेर पिलकोट भने हो, यसको नाम पालकोट हो।
पालकोट।
कत्युर घाँटीबाट आएका त्रिलोकी पालका तीन भाइ छोरा मध्ये कान्छो छोरा अजय पाल अजयमेरु कोटमा बसेर आफ्नो नामले अजयमेरु कोट बनायो। त्यसको सन्तान बढ्दा बढ्दा सन्तान छुट्टिन लागि, जो कि बुढाकोटमा एउटा राजा बस्यो, बागकोटमा एउटा, ढाककोटमा एउटा राजा बस्यो, कानाकोटमा एउटा राजा बस्यो, एउटा छोरा बस्यो, अलग अलग गाउँ लिएर राज्य लियो। यो पालकोट नै हो, त्यो पाल राजाहरूले राज्य गरेको ठाउँ हो, पालकोट हो, अपभ्रंश गरेर पिलकोट भने हजुर।
पछि गर्खा चाहिँ पिलकोटी रह्यो नाम।
हजुर गर्खा भन्ने कुरा त त्यो राणा जमानाको हजुरको अगाडिको 3 गाउँदेखि 13 गाउँसम्मको लाई एक गर्खा भनिन्थ्यो हजुर त्यति बेला। 5 गर्खादेखि 17 गर्खासम्मको एउटा परगना भनिन्थ्यो हजुरको। 7 परगनादेखि 13 परगनासम्मको एउटा जिल्ला बनायो राणाहरूले, त्यो शब्दमा ती गर्खा रहेका हुन्।
देवलदिव्यपुर बजारमा छु। एउटा पार्क छ सानो, देवलहरू छन् यहाँ, ढुङ्गाले बनेको देवलहरू। देवलकै नामबाट यहाँ देवलदिव्यपुर छ। माथि जान्छु। द्वापर युगमा पाण्डवहरूले यो बनाएको भन्ने किंवदन्ती छ, सुन्नमा आउँछ, यो हेर्छौँ। यो एउटा देवल, यो पुनर्निर्माण भएको छ। एउटा माथि एउटा यो ठुलो छ, अनि यो अर्को यो तेस्रो, चौथो, पाँचौँ ऊ त्यहाँ एउटा ठुलोको छेउमा सानो छ, अरू अलग अलग्गै छन्। ठुलो देवल छ, यसमा बुट्टाहरू कुदिएको छ।
त्यो ठुलो देउलीमा हरफ छन्, त्यो हरफ हामी जान्दैनौँ। किंवदन्ती अनुसार जब द्वापर युगमा भगवान कृष्णले कुरुक्षेत्रमा लडाइँ गर्यो र कौरव पाण्डवको लडाइँ भयो, त्यसपछि पाण्डवहरू स्वर्ग जानलाई स्वर्गद्वारी प्युठानमा आउँदाखेरि ठाउँ ठाउँमा देवालयहरू बनाएका हुन् पाण्डवहरूले भन्ने किंवदन्ती यहाँको छ। हजुर, आफ्नो चिनारी राख्न, आफ्नो अस्तित्व राख्न, धार्मिक कुरालाई जगेर्ना गर्न त्यति बेला बनाएको ठहर हुन्छ।
ए, यहाँभित्र मूर्ति पनि रहेछ, कुन भगवानको ठम्याउने गाह्रो भइसक्यो। ढुङ्गाका देवलहरू छन्, तर अहिले पछिल्लो समयमा यो पार्क केही निर्माण गरिएको छ, कङ्क्रिटहरू युज गरिएको छ। तर यहाँ यो मेरो प्यारो सुन्दर पिलकोट भनेर लेख्नु भएको छ, लेखिएको छ। यसको उतापट्टि भने के लेखिएको छ? मेरो सुन्दर देवलदिव्यपुर। एकातिर मेरो सुन्दर देवलदिव्यपुर, एकातिर मेरो सुन्दर पिलकोट। यो देवलदिव्यपुर बजार।
सर्क ठाडो कालीजङ्गार भने जस्तै त्यो लिफ्ट भयो हजुरको हाम्रो लागि त। सर्क ठाडो कालीजङ्गार भने जस्तै त्यो लिफ्ट भयो हजुरको हाम्रो लागि त। त्यति बेलाको गाउँपालिकाले हामीलाई यहाँका बुढापाकाहरूलाई सोधिएपछि हामी त्यो लिफ्ट नबनाऊ र कसैसँग गुहार गरेर पाटनको गाडबाट अन्तबाट ल्याउने भन्थ्यौँ। हामीसँग सरसल्लाही भएन हजुरको। झ्याप्पै त्यहाँ सर्वे गर्ने मान्छेहरू आए, के के गर्ने आए, 12 लाखको एउटा सर्वे गर्यो भन्थे, 15 लाखको एउटा सर्वे गर्यो भन्थे। अब त्यो के हो त भन्दाखेरि लिफ्ट हो भन्नु लागि। अब त्यो लिफ्ट त अहिलेसम्म पनि 7 वर्ष भयो हुन लागिहाल्यो, लिफ्ट लिफ्टैमा छ। कहिले त्यो माथि आउने हो, कहिले त तल झर्ने हो त थाहै छैन हजुरको। पानीको हाहाकार नै छ हजुर, हामीलाई पानीको हाहाकार नै रहने। हाम्रो वार्ड नम्बर 6 का हरिभण्डारजी अध्यक्ष, वार्ड अध्यक्षलाई सोद्धाखेरि रकमै छैन भन्नुहुन्छ। उहाँ नै पहिलो ठेकेदार हो, त्यसपछि वडा अध्यक्ष हुनुभयो। मेरो 2.5-3 करोड रुपियाँ कति बाँकी छ भन्थे। अस्ति नै यहाँनिर बसेर मैले सोधे हो, मेरो स्नेही भतिजा पर्छ त्यो मान्छे। त यो बाबु के भयो त यार, यस्तो पानीको हाहाकार छ भन्दाखेरि यस्तै छ, सरकारले पैसा हाल्न लागेको छैन, अब काम कसरी गर्ने त, पैसै त्यसो पुरानो त्यस्तै छ भन्ने कुरा उहाँले गर्नुहुन्थ्यो। अब त्यो सदुपयोग गरिदिएपछि त राम्रो, यो जनताको पिरमार्ग हट्थ्यो हजुरको। आजभोलि करिब करिब 3 महिना भइहाले मान्छे टाउकोमा पानी बोकेर दूर दूरबाट ल्याउँदैछन्, पानीको हाहाकार छ। अब राजाको हुकुमको हाम्रो कानकोटको टङ्कीमा पनि पानी चढ्न लागेको छैन। फिनल्यान्ड सरकारले बनाएको पानीको धारा यो देवल बजारमा छैन हजुरको। यहाँ चाप धेरै ठुलो छ, अस्पताल छ, प्रहरी चौकी छ, यत्रो ठुलो बजार छ, यसमा पानीको कुरै छैन। यो हाई स्कुल छ, 12सम्मको स्कुल छ, अब स्कुलमा पनि पानी छैन। स्कुलले एउटा ट्र्याक्टरमा 500 लिटर पानी ल्याउँछ दिनमा, 600 विद्यार्थीलाई 500 लिटरले के पुग्छ हजुरको? शौचालयलाई पनि पुग्दैन, खानलाई पनि पुग्दैन। वार्ड नम्बर 5 को जयपुरबाट, जयपुर गाउँबाट ल्याउँछन्, त्यहाँ पुरानो पहिलेदेखिको पानी मूल छ, त्यहीँबाट चाहिँ भरेर ल्याउँछन्। कोही मोटरसाइकल ल्याउँछ, कोही गाडीमा ल्याउँछ, कोही पिठोमा बोकेर ल्याउँछ, कोही पुराना फोलाहरू टाउकोमा राखेर ल्याउँछन्। त्यस्तै गुजारा गर्दाखेरि
पानीको धेरै समस्या त ठेला पडिरहेको त। म त यहाँ स्वयं प्रत्यक्षदर्शी हुँ। सानो एउटा ठेला गाडी छ, ठेला गाडीमा बोकेर गुजारा गरिरहेको छु, होटल चलाइरहेको छु। समस्या छ।
कति टाइम लाग्छ ठेला गाडीमा त्यहाँबाट पानी ल्याउनु?
पौनी घन्टा जति लाग्छ। अप्ठ्यारै छ। बिहान 4 बजीदेखि बेलुका 8 बजीसम्म पानी बोक्नुपर्छ।